आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल विभेद विरुद्धको एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः जात व्यवस्थाको कारण नेपाली समाजलाई के कति क्षति भएको छ, जातको पहिचान पाएका समुदाय विशेष गरेर दलित समुदायको वर्तमान आर्थिक, सामाजिक, राजनैतिक हैसियत के छ र यो विभेदलाई छिटोभन्दा छिटो अन्त्य गर्नको लागि कसको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा हामी विशेष छलफल गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी नेपाली समाजको कलङ्क जाति विभेद अन्त्य गर्नको लागि युवाहरूको भूमिका किन महत्त्वपूर्ण छ, किन आवश्यक छ र यो अभियान कसरी अगाडि बढ्नुपर्छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ युवा अभियन्ता, जेनजी आन्दोलनका एउटा नेतृत्वकर्ता हुनुहुन्छ दीपक कामीजी। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ दीपकजी।
धन्यवाद तपाईँलाई।
अब अहिले यो दलित आन्दोलनमा यो थर परिवर्तन गर्ने पनि यो चलिरहेछ। यहाँले आफ्नो परिचय अब दीपक कामी भनेर स्थापित गराइराख्नु भएको छ। किन यो यसलाई किन यो यसको महत्त्व ठान्नु भएको छ? त्यहाँबाट सुरु, अरू विषयमा पछि जोड्छु।
थर परिवर्तन गर्न पाउने संवैधानिक कानुन हुँदाहुँदै पनि मैले किन मेरो नामको पछाडि मेरो कामी जातै किन राख्ने भन्ने जो प्रश्न छ, कामी एउटा जात हो हैन, कामी जातमा गर्व गर्नुपर्ने कारण पनि छैन, हीनता बोध गर्नुपर्ने कारण पनि छैन। तर कामी मेरो पहिचान हो, जस अर्थमा मैले पहिचान लुकाउनु पर्ने कुनै आवश्यकता छैन हैन। जस अर्थमा कामीलाई कामी भनेर पहिचान दिइरहनु त्यो राम्रै हुन्छ, जस अर्थमा त्यो कामीले उसको कर्मद्वारा आर्जिएको त्यो नाम हो। कामी काम गर्ने व्यक्तिहरूलाई कामी भनिन्छ हैन। जो यसको बनावटलाई हेर्ने हो भने, यसको इतिहासलाई हेर्ने हो भने, यसको संरचनालाई हेर्ने हो भने जस अर्थमा कामी राख्दाखेरि मलाई असहज महसुस हुँदैन, जस अर्थमा मैले कामी नै राखेँ।
हुँदैन। विशेष गरेर पछिल्लो चरणमा आएर होइन नेपाली समाजको रूपान्तरणको लागि विशेष गरेर भ्रष्टाचार अन्त्य र सुशासनको लागि भनेर अब जेनजी युवाहरूको जुन अभियान होइन विद्रोह एक खालको भयो, यसमा यहाँ सक्रिय सुरुदेखि नै सक्रिय रूपमा सहभागी हुनुभएको छ। किन यो आवश्यक ठान्नुभयो यो अभियानमा,
अभियान मात्रै नभएर यो आन्दोलन हो।
यो विद्रोह?
यो आन्दोलन किन आवश्यक ठान्यो भने नेपाली समाजलाई निरन्तर एउटै जालोभित्र जेलिराख्ने, एउटै गाँठोभित्र गाँठो पारिराख्ने जो खालको प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने पहिलो कुरा हो। र नेपाली समाजलाई संसदीय राजनीतिको चक्रव्यूहमै फसाइराख्ने र त्यो म्युजिकल चेयरमा नेपाली समाजलाई प्रयोग गरिरहने र त्यो प्रयोगको पनि नेपाली समाजलाई अगाडि बढाउनको निम्ति नभएर स्वयं दुई चारजना पात्रहरूलाई व्यक्तिगत फाइदा र साङ्गठनिक फाइदा र उनीहरूको व्यक्तिगत निहित स्वार्थ परिपूर्ति गर्ने उद्देश्यले यहाँको नेपाली समाजको संरचना जो निर्माण गरियो त्यो संरचनाको विरुद्धमा हाम्रो आन्दोलन आवश्यक ठानेर हामी लागेका हौँ।
ए
र त्यो आन्दोलन यो संरचना जो आजको यहाँको आर्थिक, राजनीतिक र सांस्कृतिक र सामाजिक जो संरचना छ त्यो संरचनाले नेपाली समाजलाई अगाडि पुर्याउन नसक्ने भइसकेपछि यो विद्रोहको आवश्यकता भएको
वर्तमान परिवेशमा होइन संविधान फेरियो, व्यवस्था फेरियो, दलित समुदायको पक्षमा धेरै नीति नियम ऐन कानुन पनि बनेका छन् होइन।
हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय महासन्धि समेत दलित यो जो विभेद अन्त्य गर्नलाई पनि बनाइएका छन्।
हो
नेपाल सरकार त्यसको पक्ष राष्ट्र पनि हो होइन। त्यति हुँदाहुँदै पनि अब दलित अधिकार कर्मीहरूको गुनासो अहिले पनि नेपाली समाजमा विभेद छ भन्ने हो होइन, जात व्यवस्था अन्त्य भएको छैन भन्ने कुराहरू भयो।
हो हो छैन।
त्यसो भने यहाँहरूले खोजेको समाज के हो, चाहेको समाज के हो त, कस्तो हो त दलित समुदायले खोजेको?
मूलभूत रूपमा तपाईँले भन्नुभएको जस्तो नेपालको 62-63 को आन्दोलनपछि व्यवस्था परिवर्तन भयो भन्ने कुरा यो अझ भ्रम छ। यहाँको शासकीय संरचना परिवर्तन भएको, राज्य सत्ता परिवर्तन भएको, तर नेपाली समाजको सिङ्गो व्यवस्था परिवर्तन भएको छैन हैन।
भएको छैन, जात व्यवस्था परिवर्तन भएको छैन।
जस अर्थमा व्यवस्था निर्माण हुनको निम्ति त आर्थिक संरचना परिवर्तन हुनु पर्यो, व्यवस्था परिवर्तन हुन यहाँको सांस्कृतिक संरचना परिवर्तन हुनु पर्यो र यहाँको समग्र राजनैतिक र प्रशासनिक संरचना व्यवस्था परिवर्तन हुनु पर्यो। भन्दाखेरि यहाँको सामाजिक र सांस्कृतिक संरचना पुरानै रहिरहने होइन। यहाँको राजा महाराजा पञ्चहरूले जुन सांस्कृतिक संरचना अवलम्बन गरे त्यही संरचनाले आज पनि विभेदको खाडलहरू जिउका तिउ राख्ने। यहाँको आर्थिक संरचनाहरू हिजो सामन्तवादी आर्थिक प्रणालीभन्दा बाहिर नजाने। यहाँको राजनीतिक संरचनाको पनि उपरी संरचना सामान्यतः शासकीय स्वरूप परिवर्तन गरेको त्यसले। त्यो नेपालको हरेक आन्दोलनहरू कहीँ न कहीँ सम्झौतामा गएर टुङ्ग्या छ। कहिले पनि यो आन्दोलनले उत्पीडित वर्गको मुद्दा बोकेर आएका आन्दोलनले विजय प्राप्त गर्न सकेका छैन, विजय प्राप्त गर्न दिइएका छैन होइन। त्यो भएकोले पहिलो कुरा राज्य व्यवस्था परिवर्तन हुन सकेका छैन। यदि राज्य व्यवस्था परिवर्तन हुन्थ्यो भने त्यहाँनिर दलितको मुक्ति आउँथ्यो, त्यहाँ महिलाको मुक्ति आउँथ्यो, त्यहाँनिर उत्पीडित वर्ग समुदाय सबैको कुराको मुक्ति आउँथ्यो। तपाईँले भन्नुभएको प्रश्न जहाँसम्म छ दलित समुदायले कस्तो समाज चाहेको हो भन्ने प्रश्न जहाँसम्म छ, दलित समुदायले चाहेको कम्तीमा पनि मैले मान्छे भएर तपाईँ जतिको अरू कुनै अर्को पात्र जतिको मान्छे भएर मैले यो समाजमा बाँच्न पाउनुपर्छ भनेर भन्ने हो, अरू कुनै ठुलो कुरा होइन।
आत्मसम्मानपूर्वक, आत्मसम्मान
दलितले यो समाजको दलितहरूले कुनै अधिकारी बाहुन बन्न खोजेको होइन, कुनै खरेल बाहुन बन्न खोजे होइन।
होइन,
यो दलितले कम्ती त्यो खरेलले जतिको आत्मसम्मानको साथ यो देशमा बाँच्न पाउनुपर्छ, त्यसले पाउने अधिकार मैले पनि पाउनुपर्छ भन्ने हो। आज पनि नेपाली समाजको संरचनालाई हेर्ने हो भने जिउका त्यो छ होइन। अझ दलितको दृष्टिकोणबाट हेर्ने हो भने, अझ उत्पीडित राष्ट्रहरूको दृष्टिकोणबाट हेर्ने हो भने, अझ यहाँको लैङ्गिक अल्पसङ्ख्यक यौनिक अल्पसङ्ख्यकको दृष्टिकोणबाट हेर्ने हो भने, यहाँ भाषिक क्षेत्रिक सबै खालको उत्पीडित जाति बहुसङ्ख्यक नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने हिजोको सत्ता र आजको सत्तामा मूलभूत रूपमा आधारभूत रूपमा खासै परिवर्तन छैन।
ए
केही विभेदको कुरा सार्वजनिक ठाउँमा गर्न नपाउने कुरा अलग हो, तर उसले आत्मसम्मानतापूर्वक यो देशमा बाँच्न पाउने अधिकार जति शासक वर्गले उपल्लो जाति वर्गले जति पाएको थियो, जाति समुदायले जति अधिकार पाएको थियो, त्यो अधिकार पाउने स्थितिमा आज पनि नेपाली समाज छैन।
छैन
जसर्थमा त्यसको अन्त्यसहितको समुन्नत समाज मेरो पनि आत्मसम्मानसहित मैले पनि यो देश मेरो हो है भन्न पाउने महसुस हुने तरिकाले मैले पनि यो देशमा बाँच्न पाउनुपर्छ भन्ने कुरा हो दलित समुदायको, कुनै ठुलो कुरा छैन।
छैन भने विभेदमुक्त समाज होइन, त्यो हामीले खोजेको।
हो हो
यहाँले अब लामो समयदेखि भूमि अधिकारको सवालमा पनि काम गर्नुभएको छ होइन।
हो।
यो अहिलेको अवस्थामा दलितहरूको भूमिमा पहुँचको स्थिति के पाउनु भएको छ त? के छ, कहाँ ग्याप छ?
अब भूमिमा पहुँच भन्ने बित्तिकै यहाँनिर दुईवटा कुरा आउँछ। एउटा सुकुम्बासी भन्ने बित्तिकै दुईवटा कुरालाई हेर्नुपर्ने हुन्छ। सामान्यतः सुकुम्बासीले एउटै दृष्टिकोणबाट हेऱ्यो भने त्यसो नेपालमा भूमिहीनताको समस्या हल हुने कुरा हुँदैन। र पहिलो कुरा सुकुम्बासी भन्ने बित्तिकै त्यसलाई जमिन चाहिएको हो कि त्यसलाई घडेरी चाहिएको हो भन्ने दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ है। पहिलो कुरा काठमाडौँ वरपर रहेर श्रम गर्न आएका व्यक्तिहरूलाई नागरिकहरूलाई चाहिएको भनेको उनीहरूलाई घडेरी चाहियो, उनीहरूलाई जमिन चाहियो होइन। तर जहाँसम्म तपाईँको प्रश्न छ दलितहरूमा भूमिको पहुँच कति छ भन्ने कुरा, हामी 5-7 वर्षदेखि मधेसमा बढी केन्द्रित भएको छौँ। मधेसको आज पनि 90% दलित समुदायको हातमा भूमि छैन, 90% भूमि।
भूमि छैन,
अनि यो राज्यको आँकडाले के देखाउला, यो संरचनाको आँकडाले के देखाउला, त्यो अलग विषय छ। तर हामी त प्रत्यक्ष रूपमा प्रत्येक नागरिकको घर घरमा गएका छौँ, उनीहरू प्रत्येक रूपमा भेटेका छौँ। आज मिटर ब्याजी समस्याले सबभन्दा प्रताडित बनेको तिनै मधेसका दलित छन्, पहाडका पनि दलित छन्। आज लघुवित्तले सबभन्दा प्रताडित बनाएको तिनै दलित समुदायका छन्। आज तपाईँको चाहिँ बैङ्कहरूले प्रताडित बनाएको तिनै निम्न वर्गको दलित समुदाय छन् अधिकांश, होइन। हो त्यो भएकोले पहाड र सिङ्गो मधेस र पहाडमा हेर्नुहुन्छ भने आज पनि उनीहरूको पहुँचमा भूमिहीनताको समस्या जिउका त्यौँ छ। विभिन्न समयमा वैज्ञानिक भूमि सुधारको नाउँमा अनेक अनेक प्रपञ्च रचिए पनि त्यसले खासै आमूल परिवर्तन गर्न सकेको कुनै पनि आधारहरू हामी देख्दैनौँ, होइन।
आयोग बन्छ छैन।
त्यो भएकोले उनीहरूको जो भूमिको समस्या छ त्यो भूमिको समस्या हिजो जे थियो आज पनि त्यही छ, सहरमा त्यही छ, रूपमा चाहिँ केही केही रूपमा अब तिनीहरू त्यो समुदाय पनि अलिकति शिक्षित हुने अवसर पाए, गए विदेश गए, कमाए र उनीहरूले आफूले व्यक्तिगत रूपमा जोडेको कुरा अलग विषय छ।
भूमि नहुँदाखेरि दलित समुदायको सामाजिक जीवनमा कहाँ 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 असर पऱ्यो त उनीहरूलाई? शिक्षामा, स्वास्थ्यमा होला होइन, कहाँ कहाँ असर परेको यहाँले पाउनुभयो त?
हो, नेपाली समाज र दक्षिण एसियाली समाज, अझ भनौँ नेपाली समाजमा सम्पत्तिको स्रोत केलाई मानिन्छ? भूमि एउटा, अर्को ब्याङ्क। यो दुईवटा चिज हो सम्पत्तिको स्रोत भने, एउटा भूमि हो, अर्को ब्याङ्क हो।
दुइटा
र ब्याङ्कमा गएर पैसा ल्याउनको निम्ति के चाहिन्छ? 20 फिटको बाटो भएको जमिन चाहिन्छ। आजको नेपाली समाजको अधिकांश दलित होइन, यहाँको तपाईँको चाहिँ 90% दलितहरूको हातमा आज पनि उनीहरूको भूमिको पहुँच छैन, होइन।
छैन भन्दाखेरि कहाँ कहाँ असर पऱ्यो त्यो भूमि?
भूमिको पहुँच नहुँदै गर्दा उसले व्यापार व्यवसाय गर्न खोज्छ, पैसा लिन कहाँ जानुपर्छ?
अच्छा,
ब्याङ्कमै जानुपर्छ, होइन। गाउँमा ऋण खोज्न जाँदै गर्दा के गर्नुपर्छ? उसले भूमि देखाउनै पर्छ, जमिन राख्नै पर्छ, सम्पत्ति देखाउनै पर्छ। तर उसँग नेपाली समाजको सयौँ वर्ष हजारौँ वर्षदेखि उनको सत्ता संरचनाले उसलाई भूमि राख्नै दिएको छैन होइन।
ए
46 सालभन्दा अगाडि त उनीहरूलाई राम्रोसित भूमि राख्ने अधिकार पनि थिएन, कानुनमै थिएन। भनेपछि आज पनि उनीहरूको पहुँचमा भूमि नहुनु भनेको आर्थिक रूपमा उनीहरूलाई होइन, आर्थिक रूपमा उनीहरू न्यूनतम आज पनि तल्लो वर्गमा जो नेपाली समाजको पिँधको वर्गमा उनीहरूको जीवनस्तर छ।
पेटमा छ।
त्यसले गर्दा उनीहरूको तपाईँले भन्नुभएको थियो शिक्षा, स्वास्थ्य लगायत आधारभूत कुराहरूमा कुनै पनि फेरबदल नआउनु त फेरि स्वाभाविक हो, किनकि उनीहरूलाई सम्पत्तिको रूपमा मापन गरिने भूमि नै राख्न दिएन, अनि भूमि नै राख्न नदिएपछि उनीहरूसँग हुने सम्पत्ति कहाँबाट आओस्
ठिक यस्तो छ नि त, त्यो समय समयमा सरकारले भूमि आयोग गठन गरेका हुन्छ होइन? अब कहाँनिर हो त त्यो? एउटा त कार्यान्वयनमै समस्या होला होइन?
होइन। भूमि आयोगको कुरा त्यो किन बनाइया छ? वास्तविक यहाँको भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिने प्रपञ्चसहित त्यो आयोग बनाइएको थिएन। जसर्थमा आजको भूमि आयोग खारेज गर्नु भने कुनै समस्याको विषय होइन।
कुनै समस्या छैन भनेपछि यो त्यसको कार्यान्वयनमा समस्याले देख्नुभयो होइन?
यो कार्यकर्ता भर्ती केन्द्र खारेज भएको थियो।
हो हो, त्यस्तो हो। त्यसो भने अब यहाँले भन्नुभयो होइन, अब नेपाली समाजमा जुन विभेदका स्वरूपहरू छन् खासै त्यो अन्त्य भएको छैन होइन? हिजो राणाकालीन व्यवस्था जे छ त्यो अहिले पनि छ भन्ने कुरा यहाँको निष्कर्ष रह्यो। त्यसो भने यो जात व्यवस्थाले विभेदको कारणले नेपाली समाजलाई कहाँ कहाँ असर परेको छ त, कहाँ हामी कति पछाडि धकेलेको छ त, के छ यहाँको विश्लेषण?
पहिलो कुरो त जात व्यवस्थाले सबभन्दा पीडमा पारेको बहुसङ्ख्यक दलितहरूलाई त असर गरेकै छ, पहिलो कुरा। र दोस्रो कुरा, जात व्यवस्था दलितभित्र मात्र नभएर, बाहुन र दलितमा मात्र नभएर, कथित उपल्लो जात र तल्लो जातमा मात्र नभएर सिङ्गो समुदायमा छ, सिङ्गो समाजमा छ।
सिंह समाज बाहुनभित्र पनि छ, क्षेत्रीभित्र पनि छ।
त्यसले बाहुनमा त्यति मात्र होइन नि, बाहुनभित्रको पनि जैसी बाहुनले, उपाध्याय बाहुनले जैसी बाहुनको छोरी बिहे गर्न मान्दैन होइन, जैसी बाहुनले तपाईँको छेत्रीको छोरी बिहे गर्न मान्दैन, छेत्रीले तपाईँको चाहिँ राई मगरहरूको सन्तान बिहे गर्न मान्दैन होइन, राई मगरहरूले कामी दमाईहरूको सन्तान बिहे गर्न मान्दैन।
उपाध्याय। ए
एउटा सांस्कृतिक पाटो यो भयो। र आर्थिक पाटो जो ज्ञान भएको छेत्री बाहुन हुन्छ उनीहरूले त्यो ज्ञानलाई कहीँ पनि गएर प्रयोग गर्न पाउँदैनन्, सिपमा प्रयोग गर्न पाउँदैनन्।
ए
त्यो ज्ञानलाई सिपमा प्रयोग गर्न नपाउँदासम्म त्यो ज्ञानको प्रयोग के, ज्ञानको औचित्य के, ज्ञानको महत्त्व के? जसर्थ त्यसले आर्जन गर्ने कुरा, त्यसले निर्माण गर्ने कुरा, नयाँ कुरा निर्माण गर्ने कुरा र समाजलाई केही नयाँ इनोभेसन दिने कुरा के दिन सक्छ भन्दा केही पनि सक्दैन। जसर्थमा जात व्यवस्थाले दलितलाई त सधैँ पीडमा राख्यो राख्यो, सिङ्गो समाज र सिङ्गो समाजको नागरिकलाई नै यसले कहिले पनि अघि बढ्न दिएन। जस्तै आज हामी देख्न सक्छौँ, हामी जात व्यवस्था भएको समाजमा यसले के बेच्न सक्छ नि, योसँग बेच्न सक्ने खुबी के छ त?
के छ त?
अनि यसले बाहुन जात बेचेर कहीँ सम्पत्ति आर्जन गर्न सक्छ? यसले कामी जात चाहिँ बेचेर सम्पत्ति आर्जन गर्न सक्छ त? त्यो त सक्दैन नि त होइन।
सिप हो
हो, त्यो भएकोले बाहुनसँग भएको ज्ञानलाई कामीले गरेको सिपसँगको प्रयोग फ्युजन हुन दिएन र कामीसँग भएको सिपलाई कहिले पनि ज्ञान आर्जन गर्न दिएन होइन।
सिप दिएन,
त्यो भइसकेपछि नेपाली समाजलाई र दक्षिण एसियाली समाजमा नयाँ भौतिक विज्ञानको आविष्कारै हुन सकेन।
हुन सकेन,
भौतिक विज्ञानको आविष्कार हुन नसक्नु भनेको यहाँको नेपाली समाजको गतिलाई अगाडि बढ्नै दिएन, दक्षिण एसियाली समाजको गतिलाई अगाडि बढ्नै दिएन होइन।
दिएन। ए
त्यो भएकोले सिङ्गो समाज र सिङ्गो देशलाई नै पछाडि पार्नेतर्फ लगेको छ।
ए भनेपछि नेपाली समाजको एकतामा पनि यसले अवरोध सिर्जना गरेको छ होइन?
बिल्कुल बिल्कुल नि होइन। तपाईँले यो ठ्याक्कै यो प्रश्न कहाँबाट हेर्न सक्नुहुन्छ भने नेपाली समाजको एकता मात्र, यो दक्षिण एसियाली समाजै होइन एकता हुनै दिन्न। यसले के भन्छ भने म पनि गरिब छु छनलाई होइन, तर अर्को एउटा अधिकारी थरको बाहुन पनि गरिबै छ।
तर
अधिकारी थरको बाहुनले पनि खाडीमा 45 डिग्रीको घाम खेप्न नसकेर बाक्सामा फर्किनै परेको छ। अनि मेरो स्थिति पनि तन्नमै छ। हामी दुईवटा लडेर हाम्रो मुक्तिको निम्ति हामी दुईवटा मिलेर लड्नुपर्छ भन्दै गर्दा यो समाजले के भनिदिन्छ, तँ त बाहुन हो नि, तँ चाहिँ कामी हो होइन भने त्यो जात व्यवस्थाले जातको जो संरचना छ त्यो संरचनाले विभाजन ल्याइदिन्छ, विभेदकारी सिर्जना परिस्थिति निर्माण गरिदिन्छ।
ए काम भने ती विभाजन। अच्छा, अब यो यहाँहरूको धेरै मागमध्ये एउटा सुशासन पनि हो होइन? यदि सुशासन भएमा जात व्यवस्था अन्त्य हुन्छ भन्ने कुरा हो भने यसले कसरी यो अन्त्य गर्ला त, के छ?
हुँदैन, हुँदैन, सुशासनले हुँदैन।
सुशासनले
यो चाहिँ गलत बुझाइ हो, यो राजनीतिक बुझाइ होइन।
होइन, कानुनी शासन होला नि त, कानुनको कुराहरू
हुँदैन, हुँदैन। यही आजको नेपाली समाजको संरचनाभित्र रहेर केही थान सुशासनको संज्ञा दिँदैमा नेपाली समाजलाई 3500 वर्षदेखि उत्पीडनमा राखेको जात व्यवस्था, नेपाली समाजलाई 3500 वर्षदेखि विभाजनमा राखेको जात व्यवस्था, नेपाली समाजलाई 3500 वर्षदेखि फुटाएर प्रगति हुन नदिएर संसारको सामु तण्डम बनाएर राखेको जात व्यवस्थाको अन्त्य चाहिँ यहाँको सुशासनको संज्ञाले मात्रै परिपूर्ति हुँदैन होइन।
मात्रै पुग्दैन। के हो त, खाका के हो त, कसरी हुन्छ?
जस अर्थमा यसले किन परिवर्तन गर्न सक्दैन भने सुशासन दिने कुरा र जात व्यवस्था अन्त्य गर्ने कुरा, जात व्यवस्था भनेको सांस्कृतिक संरचना हो, आर्थिक संरचना हो, सामाजिक र राजनीतिक संरचना हो। सुशासन त फेरि यहाँभित्र भएको अहिलेको राज्य व्यवस्थाबाट पनि केही पारदर्शी दिन सकिन्छ, केही सुशासनको कुराहरू ल्याउन सकिन्छ, केही कानुनी राज्यको अभ्यास गराउन सकिन्छ। तर त्यो कानुनी राज्यको अभ्यास गराउँदै गर्दा सधैँ उत्पीडन परेको वर्गको मुक्ति चाहिँ फेरि यहाँबाट हुँदैन।
जस्तो हाम्रो संविधानको धारा 24 मा पनि विभेद अन्त्य गर्ने, विभेद विरुद्धको हक भनेको छ होइन।
हो
र कानुन भनेको समाजलाई शान्तिपूर्ण तरिकाले परिवर्तन गर्ने एउटा आधार हो भने एकातिर हाम्रो संविधान कानुनमा पनि यो विभेद गर्न पाइँदैन, व्यक्तिको सार्वजनिक स्थलमा मात्रै होइन व्यक्तिको निजी घरमा समेत विभेद गर्न पाइँदैन भनेर यो संविधानको धारा 24 र जातीय भेदभाव छुवाछुत कसुर ऐन 2068 मा पनि त्यो व्यवस्था छ।
हो हो।
त्यो कार्यान्वयन भए त विभेद अन्त्य होला नि त नि।
कार्यान्वयन किन नगरे त नि? कार्यान्वयन किन नगरे त? कार्यान्वयन हामीले नगरे हो? कार्यान्वयन यहाँको नेपाली जनताले नगरे हो? यहाँको उत्पीडित जनताले नगरे हो? कार्यान्वयन गर्ने थलम को छ? कार्यान्वयन गर्ने थलम तिनै शासक वर्गहरू होइन, तिनी कथित उपल्लो जातको मान्छे होइनन्, तिनी धनी भनेको धनाढ्य भनेको पढे लेखेको जातको मान्छे होइनन्, होइन?
ए
हो, त्यो भएकोले पहिलो कुरो संविधान कार्यान्वयन भयो भने त केही अन्त्य होला भन्नुभएको कुरा कार्यान्वयन भए पनि यसले अन्त्य त हुँदैन। र दोस्रो कुरा केही सुधार हुने कुरा त कार्यान्वयन गरेदेखि हुन्थ्यो नि त। नेपाल अहिले संविधानमा भएको 24 नम्बर धारालाई पूर्ण रूपमा कार्यान्वयन गर्दैदेखि कसले छेक्या थियो त नि? त्यो कार्यान्वयन गर्न किन छेक्या, होइन?
ए
हो, त्यो भएकोले कार्यान्वयन गर्ने संरचनामा आजको राज्य व्यवस्था, आजको नेपाली समाजको संरचना जाँदैन। किन जाँदैन भन्दा त उनीहरूले खाइपाई आएको सत्ता उनीहरू भत्काउन चाहन्छन् त, सधैँ उत्पीडनमा राखेर उनीहरूले त्यहाँबाट शोषण गर्न पाएछन्, त्यहाँबाट लुट्न पाएछन्, त्यहाँबाट उनीहरूलाई श्रम न्यूनतम ज्यालामा श्रम गराउन पाएछन्, अनि तिनीहरूले त्यो कार्यान्वयन गराउँछन् त भन्दा गराउन सक्दैन, गराउँदैनन्, गराउन सक्दैनन्।
ए ए
जसअर्थमा के हुन्छ भने त्यो संविधानमै पहिलो कुरा त संविधानमै पूर्ण छैन, दोस्रो कुरो भएको पनि कार्यान्वयन गराउन सक्दैनन् यिनीहरूले।
ए संविधान कार्यान्वयनमा समस्या भयो। अर्को चाहिँ अब अहिले विशेष गरेर चाहिँ पछिल्लो चरणमा बहस चाहिँ राज्य सत्ता सञ्चालनमा विशेष गरेर समावेशी समानुपातिक प्रतिनिधित्व आवश्यक छ भन्ने कुरा पनि उठिरहेछ होइन। बहस यो संविधान सँगसँगै गरिरहेछ। यहाँको पुस्तामा पनि यो अहिले होइन यो समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा उठिरहेछ होइन।
हो,
भने चाहिँ यो किन यो आवश्यक छ त? यसले अनि यो यदि राज्य सत्ता सञ्चालनमा समावेशी समानुपातिक प्रतिनिधित्व भयो भने सबै प्रकारको विभेद अन्त्य हुन्छन् भन्ने एउटा हो होइन।
त्यो किन आवश्यकता छ?
यो भने किन यो
सबै प्रकारको उत्पीडन अन्त्य हुन्छ भन्ने कुरा त होइन, तर समावेशी प्रतिनिधित्वले चाहिँ के चाहिँ गर्छ भने कम्तीमा नि त्यो उत्पीडनमा परेका नागरिकहरूले सधैँ राज्य सत्ताको केन्द्रीय सत्ताले उत्पीडनमा राखेका नागरिकहरूलाई कम्तीमा नि आफ्नो प्रतिनिधित्व राजनैतिक निर्णय लिने ठाउँमा, होइन, प्रशासनिक निर्णय लिने ठाउँमा, सांस्कृतिक आर्थिक निर्णय लिने ठाउँमा कम्ती नै आफ्नो वर्गको आफ्नो समुदायको प्रतिनिधित्व भयो भने कम्ती नै त्यसले यो परिवर्तनको ढोकाहरूलाई खुला गर्छ, कम्ती नै त्यो बाटोको सुरुवात, हिँड्ने बाटोको सुरुवात गर्दछ भन्ने कुरा हो।
यसले ढोका खोल्छ नि त कम्तीमा। हो, त्यो आवश्यक छ,
त्यो भएकोले यो समानुपातिक समावेशिताको कुरा अत्यन्तै आवश्यकता छ।
आवश्यक छ।
यो भएन भने त फेरि होइन, यो चाहिँ पहिलो फुड्किला हो, अनि यो भएन भने त फेरि यो केही पनि हुने छैन।
अहिले चाहिँ यो सरकारसँग वार्तादेखि लिएर सरकार सबै ठाउँ प्रतिनिधित्व हुनुपर्छ, जातीय प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरू उठ्दाखेरि अब जेनजीभित्र केही केही युवाहरूले होइन देश जलिरहेको बेलामा कहाँ जातको कुरा भन्ने कुरा पनि त्यस्तो उठेको देखियो भने चाहिँ तपाईँ जेनजीभित्र यो बुझाइ के हो, के कहाँनिर ग्याप छ?
हो, पहिलो कुरो त नेपाली समाजको राजनैतिक पुस्तान्तरणको विषयमा नेपाली समाज जाँदै गएन, होइन, राजनैतिक पुस्तान्तरणको विषयमा नेपाली समाज जाँदै गएन।
हुन्छ हुन्छ हजुर।
त्यो भनेको कम्ती नै यहाँको युवा पुस्तालाई, नवयुवा पुस्तालाई राजनैतिक चेतनासहित दिनुपर्ने ज्ञान नेपाली समाज कहिले पनि गएन, होइन। नयाँ पुस्तालाई यसले सधैँ आफूले केही न केही विद्रोह गरेर, हरेक नव पुस्ताहरूले केही न केही विद्रोह गरेर आफैले सिक्नुपर्ने स्थितिमा नेपाली समाज गएको छ, पहिलो कुरा। र दोस्रो कुरा, यो एउटा पुस्ता हो, जेनजी भनेको एउटा निश्चित कालखण्डमा जन्मिएको पुस्ता हो। यो पुस्ताले सबै कुरा सिक्छन् र जान्छन् भन्ने कुरा हुँदैन, सिक्ने प्रयत्नहरू गर्नुपर्दछन्, होइन, तर सबै कुरा सिक्छन् र जान्छन्, सबैले यो उत्पीडनको विरुद्ध बोल्छन् भन्ने हुँदैन, होइन। जस अर्थमा उनीहरूले त्यो भन्नु भनेको उनीहरूकोमा राजनैतिक चेतनाको कमी, सामाजिक चेतनाको कमी, उनीहरूमा भएको सामाजिक संरचनाले उनीहरूलाई दिएको जो खालको समाजको बनावट छ त्यो बनावटको प्रतिबिम्ब हो उनीहरू, नेपाली समाजको बनावटको प्रतिबिम्ब हो उनीहरू।
कमीले प्रतिबिम्ब। ए ए ल। अर्को चाहिँ यो संविधान जारी भइसकेपछि स्थानीय तहकी सङ्घीय सरकारसम्म दलित समुदायको पनि प्रतिनिधित्व छ। यो समावेशी कुरा गर्दाखेरि मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम सबै जात जातिहरूको त राज्य सत्तामा प्रतिनिधित्व छ। विशेष गरेर दलितहरूको, आज दलितको कुरा गरौँ, प्रतिनिधित्व भयो त किन त्यो हल भएन?
होइन? के छ अब एउटा व्यक्ति मात्रै गएर हुँदैन भने अर्को संरचना चाहिए हो कि के हो? यो दलित समुदायको राज्य सत्ता प्रतिनिधित्वको होइन, प्रतिनिधि सभामा छ, राष्ट्रिय सभामा छ।
कहाँ छ प्रतिनिधित्व? कहाँ छ? कहाँ छ प्रतिनिधित्व? अनि एकजना व्यक्तिलाई मन्त्री बनाइदिएर प्रतिनिधित्व हुन्छ? हिरालाल विश्वकर्माहरूलाई पञ्चायतले पनि मन्त्री बनायो नि, होइन?
हुन्छ हुन्छ, 5 मिनट है।
तपाईँको चाहिँ अस्तिको गणतन्त्र आएपछि नि तिलक परियारहरू त प्रदेश प्रमुख भयो नि, होइन? त्यो हुन्छ त? त्यो हुँदैन, त्यो हुँदैन। किन हुन्न भने एकजना दुईजना व्यक्तिलाई प्रतिनिधित्व बनाउने, डमी बनाएर लग्नु कुरा यो उत्पीडित वर्गको, उत्पीडित समुदायको मुक्तिको कुरा होइन, मुक्तिको प्रश्न हल हुने बाटो होइन, होइन?
संरचना चाहियो। हजुर, ए
दुईजना व्यक्तिको प्रतिनिधित्व गराउने, प्रतिनिधित्व पनि कसरी गरेका छन्? 13-14% दलित छन्, 9% कोटा दिएर हुन्छ, होइन? जनसङ्ख्याको आधारमा अनि समान प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा होला नि त, कम्ती प्रतिनिधित्व हुने कुरा पनि, होइन? र त्यो प्रतिनिधित्व पनि, त्यो 9% प्रतिनिधित्व पनि नेपाली काङ्ग्रेसको प्रतिनिधित्वमा को पुग्छ? मिनबहादुर विश्वकर्माहरू पुग्छन्। मिनबहादुर विश्वकर्मा भनेको जो हिजैदेखि आर्थिक रूपमा सम्पन्न व्यक्तिहरू, त्यो व्यक्तिले, होइन, त्यो व्यक्तिले के नेपाली समाजको दलित समुदायको प्रतिनिधित्व गर्न सक्छन् त भन्दा त्यसले समग्र दलित समुदायको प्रतिनिधित्व गर्न सक्दैनन् एउटा व्यक्ति, होइन?
एकजना व्यक्ति गएर हल हुँदैन भन्ने कुरा हो
त्यो भएकोले सिङ्गो संरचना यहाँको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समग्र नेपाली समाजको संरचनाको भित्र नै यसलाई पुनः परिमार्जन गर्नुपर्ने हुन्छ, फेरबदल गर्नुपर्ने हुन्छ।
संरचनामै। ए फेर गर्नुपर्ने हुन्छ होइन। अब यहाँहरूको योजना के छ त? अब कन्क्लुजनमा जाँदाखेरि अब आउने दिनमा यहाँहरू कसरी जानुहुन्छ अथवा जेनजीभित्र पनि यो विभेदलाई अन्त्य गर्नलाई के छ यहाँहरूको अभियान?
पहिलो कुरो त जेनजीभित्र मात्रै विभेदको अन्त्य भन्ने कुरा हुँदैन।
हुँदैन, होइन।
जेनजी कुनै छुट्टै एउटा चाहिँ त्यस्तो विशेष समूह, विशेष केही पनि होइन। यो पनि नेपाली समाजको प्रतिनिधित्व एक पात्र, एक समूह, एक पुस्ता हो, जसर्थ यसभित्र छुट्टै विभेदको अन्त्य हुने भन्ने कुरा बिल्कुल हुँदैन।
अब
र दोस्रो कुरा, हाम्रो कुरा नेपाली समाजमा रहेको सबै खालको उत्पीडनको निम्ति, नेपाली समाजको सबै खालको वर्गीय जातीय विभेदको निम्ति भए लैङ्गिक, यौनिक, धार्मिक सबै खालको अल्पसङ्ख्यक र बहुसङ्ख्यक नागरिकहरूलाई विभेद गरेर केही व्यक्तिहरूले गएर शासन गर्ने जो पद्धति, जो प्रक्रिया छ, जो शासकीय संरचना छ, त्यो संरचना बदल्ने प्रक्रियामा, त्यसको पूर्ण परिमार्जन गर्ने प्रक्रियामा यो उत्पीडित वर्ग कम्युनिटीहरू एक ठाउँमा आएर अघि बढ्नुपर्छ, आफ्नो सङ्गठित शक्ति निर्माण गरेर, राजनीतिक शक्ति निर्माण गरेर अघि बढ्नुपर्छ। त्यो विभिन्न हुन सक्छन्, त्यसको मोडालिटीहरू, त्यसको स्वरूपहरू जे पनि हुन सक्छन्।
ए
त्यो शान्तिपूर्ण सङ्घर्ष हुनसक्छ, त्यो चुनावी प्रक्रिया हुनसक्छ, जे पनि हुन सक्छन् त्यो।
हुनसक्छ। यो खालको व्यवस्था हो भने बल्ल चाहिँ राज्य निर्माण र राष्ट्र निर्माणको कुरा पुरा हुन्छ अनि विभेद अन्त्य हुन्छ भन्ने कुराहरू होइन भने चाहिँ त्यो अभियानमा यहाँ लागिराख्नु भएको छ।
हो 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 हो, हामी लागेका छौँ, हामीले सक्दासम्म लाग्नेछौँ,
सरकार र नागरिक समाजलाई पनि त्यही सुझाव दिन चाहनुहुन्छ।
होइन? हामी नागरिक समाज र सरकारलाई पनि हामीले भनेको के हो भने कम्ती त्यो वर्ग कम्युनिटीको मुक्तिको निम्ति हो भने कम्ती यहाँ भएको कानुनहरूदेखि लिएर कम्ती राज्यले गर्न सक्ने कामबाट राज्यले गर्नुपर्छ। यसले आमूल परिवर्तन गर्न राज्यले नसक्ला, त्यो अलग विषय हो, तर कम्तीमा पनि यसले गर्न सक्ने शासकीय सुधारका विषयहरू चाहिँ गर्नुपर्छ। नागरिक समाजले पनि त्यसको निम्ति पहल गर्नुपर्छ।
भनेपछि उत्पीडित जाति समुदायको एउटा युनिट बनाएर अगाडि बढ्ने यहाँको अभियान छ।
हो ल,
ए ल, ठिक छ, हुन्छ हुन्छ। अब आजको हाम्रो कार्यक्रम निर्धारित समय चाहिँ यहीँ पुरा हुन्छ होइन। यस कार्यक्रममा आएर यहाँले यो नेपाली समाजको विभेद अन्त्य गर्नका लागि आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद छ।
धन्यवाद तपाईँलाई। हस्।
धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सक्नुहुनेछ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरोकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालको सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।